मैले के सुनेको थिएँ भने नेपालमा ब्राउन ब्रेड भनेर चाहिँ खैरो रङ मिसाएर त्यही मैदाकै पाउरोटी बेचिन्छ भनेर। मैले आफ्नै आँखाले प्रश्न देखेको त छैन, तर त्यस्तो हुन पनि सक्छ होइन। त्यसैले जहिले पनि खानेकुरा किन्दाखेरि पोषण विवरण हेरेर पढेर मात्रै किन्नुहोस् भनेर म भन्छु। जस्तो युएसमा हुनुहुन्छ भने धेरै थरी ब्रेड पाइन्छ, ओहो हामीले त मल्टिग्रेन ब्रेड खाइरहेछौँ भनेर भनिरहनु भएको हुन्छ। अनि खै के रहेछ त पोषण लेभल भनेर मैले पढ्छु, पछाडि चाहिँ पहिलो इन्ग्रिडियन्ट मैदा नै हुन्छ कि पछि गएर थोरै थोरै अरू ग्रेनहरू थपिएको हुन्छ त्यसलाई अलिकति राम्रो देखाउनलाई पनि, प्लस अलिकति फाइबर पनि बढ्छ बढ्नलाई। तर तपाईँहरूले मल्टिग्रेन अथवा होल ग्रेन ब्रेड किनिरहनु भएको छ भने चाहिँ पहिलो इन्ग्रिडियन्ट चाहिँ त्यहाँनिर होल ग्रेनै हुनु पऱ्यो कि होल विटको हो भने, गहुँको हो भने होल विटको हुनु पऱ्यो, रायोको हो भने होल रायो हुनु पऱ्यो, अथवा क्र्याक्ड त्यो बेरिजकै हुनु पऱ्यो, विट बेरिज अथवा रायो बेरिजको। ओट्सको हो भने पहिलो इन्ग्रिडियन्ट होल ओट्स नै हुनु पऱ्यो होइन, रिफाइन्ड हुनु भएन कि होल किनिरहेको छु भन्ने सोच्नु भएको छ भने, मल्टिग्रेन किनिरहेको छु भनेर सोच्नु भएको छ भने मल्टिग्रेन भन्ने बित्तिकै त्यो चाहिँ होल हो भन्ने हुँदैन, त्यसमा थरी थरीका अन्नहरू मिसाइएको हो भन्ने बुझिन्छ कि मल्टिग्रेन भनेको चाहिँ होल हुन पनि सक्छ नहुन पनि सक्छ है। त्यो कारणले जहिले पनि जे खानेकुरा किन्दा पनि पछाडि फर्काएर पोषण विवरण पढ्नुहोला। जस्तो यहाँनिर यो पाउरोटी मसँग छ, यसमा पहिलो इन्ग्रिडियन्टै लेखेको छ अर्ग्यानिक स्प्राउटेड विट बेरिज भनेको त्यो गहुँ नै, टुसा मारेको गहुँ नै यसको पहिलो इन्ग्रिडियन्ट हो भनेर लेखेको छ है। तर सबैमा त्यस्तो नहुन सक्छ। यहाँनिर चाहिँ पहिलो इन्ग्रिडियन्ट विट अथवा अल पर्पस फ्लावर लेखेको छ भने चाहिँ त्यो मैदाले बनेको हो। मैले मैदाले बनेको खानै हुँदैन भनेको छैन, तर होल खाइरहेको छु भनेर सोचिरहनु भएको छ भने चाहिँ त्यस्तो नहुन पनि सक्छ। त्यसैले जहिले पनि पोषण विवरण हेरेर, सामग्री विवरण हेरेर मात्रै खानेकुरा किन्नुहोला।